सम्झनाका पाटभरि लेखे, मिठा मिठा सपना पनि यही धुलोमै देखे। कति कुरा सम्झनाका पाटभरि लेखे, मिठा मिठा सपना पनि यही धुलोमै लेखे। लेख्न बाँकी सानो खुसी मनमा अझै छ कि फेरि अर्को जङ्घर मैले तर्नु रहेछ बाँकी।
सेवारो सोल्टी सेवारो है।
अबलाई भने सम्पूर्ण वडा अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै हामीसँग समय थोरै भएको हुँदा हामी क्षमा चाहन्छौँ। सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट प्रतिनिधित्व गर्दै यस वडा नम्बर 1 का वडा अध्यक्ष पूर्ण लाउतेज्यूलाई आफ्नो समयलाई ख्याल थाँती राख्दै ख्याल गर्दै अमूल्य मन्तव्यहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यो थाक्थाकु महागुरु फल्गुनन्दज्यूको जीवन दर्शनलाई सधैँ शिरोपर गर्दै आफ्नो जीवन व्यतीत गर्नुहुने स्वर्गीय किरात धर्म सत्याङमा पन्थीका तेस्रो पुस्ताका धर्म संरक्षक श्रद्धेय गुरु देवबहादुर तुम्बापो ज्यूको 81औं जन्मोत्सव समारोह भव्य समारोहका सभाध्यक्षज्यू, यस भव्य समारोहका प्रमुख अतिथि सङ्घीय सांसद माननीय सुहाङ नेम्बाङज्यू, विशिष्ट अतिथि हाम्रो चुलाचुली गाउँपालिकाका आदरणीय अध्यक्ष राजेन्द्र केरुङज्यू, विशिष्ट अतिथि चुलाचुली गाउँपालिकाका आदरणीय उपाध्यक्ष दिलकुमारी योङयाङ लाउतीज्यू, विशिष्ट अतिथि किरात धर्म सत्याङमा सेवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय काका ज्ञानोदय लाउतीज्यू, विशिष्ट अतिथि मेरा सहकर्मी मित्रहरू, 2 नम्बर वडा नम्बर 3 नम्बर 4 5 नम्बर वडाका मेरा सहकर्मी वडा अध्यक्ष साथीहरू, हाम्रा चुलाचुली गाउँपालिकाका कार्यपालिका सदस्य मित्रहरू, चुलाचुली गाउँपालिकाका सबै वडाका वडा सदस्य साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, चुलाचुलीमा उपलब्ध राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि मित्रहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यस भव्य समारोहलाई सफल बनाउन आउनुहुने तपाई तमाम श्रद्धालु आदरणीय भक्तजन महानुभावहरू, विशेष गरेर यस 1 नम्बर वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडाहरूको तर्फबाट यस कार्यक्रममा यस निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसीन हाम्रा प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित श्रद्धालु भक्तजन महानुभावहरूलाई वडाको तर्फबाट धन्यवाद सहित स्वागत पनि व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी हामीमा छ, निर्धारित समयभन्दा निकै पछाडि हामीले कार्यक्रम सुरुवात गऱ्यौँ विविध कारणवश, त्यसोभन्दा धेरै कुरा मैले राख्न चाहन्न। श्रद्धेय स्वर्गीय देवबहादुर तुम्बापोज्यूले आफ्नो जीवनभर गर्नुभएका दुःख कष्टका बावजुद गर्नुभएका किरात धर्म सत्याङमा पन्थीहरूको जीवन दर्शनको निमित्त, धार्मिक संस्कृति विचलनलाई सुधार्नको निमित्त, कुरीति र विसङ्गतिहरूलाई सुधार्दै यस समाजलाई निरन्तर अघि बढ्ने उपदेशका साथ उहाँले गर्नुभएको योगदान अतुलनीय छ, सम्माननीय छ, सम्झिन योग्य छ। सदा उहाँको बोली वचन हामी सम्झिन्छौँ, हाम्रो सम्झनामा मात्रै सीमित छ, तर पनि उहाँले गर्नुभएका अतुलनीय योगदानहरू, विशिष्ट कामहरू सदा हाम्रो मनस्पटलमा उदाहरण बनेर बसेको छ। ती अपुरो कामहरूलाई अब उहाँले देखाउनु भएको मार्गदर्शनहरूलाई, अपुरो उहाँले छोड्नुभएका कामहरूलाई पुरा गर्ने दायित्व तपाईँ हामी जीवित यस धरतीमा रहेका मानव जातिहरूमा अब काँधमा आइपरेको छ। ती सबै अपुरो कामहरूलाई क्रमबद्ध रूपमा पुरा गर्दै जाने अठोटका साथ तपाईँ हामी सदैव जुटिरहेका छौँ। फेरि पनि आउने वर्षहरूमा उहाँलाई सम्झिँदै उहाँका अपुरो कामहरूलाई पुरा गर्ने बाचा र अठोटका साथ हामी यहाँ उभिएका छौँ। अब धेरै कुरा अरू नगरी थोरै म यस वडाको विकासतर्फ अलिकति कुरा गर्न चाहन्छु। यो हाम्रो राज्य विभिन्न जाति र सम्प्रदायले धर्म संस्कार र संस्कृतिले सुसज्जित एकदमै सुन्दर फुलबारी, हाम्रो राष्ट्रिय गान जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा उनिएका थुङ्गाहरू देख्दा विशिष्ट र सुन्दर छ, तर त्यहाँभित्र ती मालाहरूले जति सम्मान पाउनुपर्ने र अधिकार पाउनुपर्ने कुराहरू हाम्रा नीति निर्देशक र राज्य सञ्चालक ज्यूहरूले गर्नुभएको छैन भन्ने महसुस प्रत्यक्ष तपाईँ हामी हाम्रो अनुहारमा, हाम्रो मनमा झल्किरहन्छ सधैँ। यो देश भौगोलिक बनावट र जातिगत वस्तुस्थितिको आधारमा यति सुन्दर भए तापनि राज्य सञ्चालक हाम्रा अभिभावकहरूले हामीमाथि गरेको विभेदहरूले सधैँ तपाईँ हामीलाई मनमा आगो दन्किरहेको हुन्छ। त्यसकै बावजुद हो अहिले एक नम्बर प्रदेशमा उठेको यो नामाङ्कनको आन्दोलन।
एक नम्बर प्रदेशको नामाङ्कनको आन्दोलनमा हाम्रा शहीद मित्रले मृत्युवरण गरेको हामीले भर्खर मात्रै जस्तो लागेर सम्झिराखेका छौँ। हाम्रो मन दुखिराखेको हुन्छ। आज हाम्रा प्रमुख अतिथिज्यू यहाँ हाम्रै मतले, अमूल्य मतले निर्वाचित भएर सङ्घीय सांसदमा यी यस्ता कुराहरू देशको सबै जाति र वर्ग समुदायको अधिकारको निम्ति नीति निर्माण गर्न हामीले पठायौँ। त्यहाँ खरो रूपमा चुलाचुलीको यो एक नम्बर प्रदेशको प्रतिनिधित्व गरेर पठाउँदै गर्दा सङ्घीय सांसदमा उहाँले हाम्रो जाति र समुदायहरूको र यो नेपालमा बसोबास गर्ने सम्पूर्ण समुदायहरूको धर्म, संस्कार र संस्कृति र अधिकारको निम्ति कति कुरा उठाउँदै हुनुहुन्छ भन्ने कुरा हामीले फेसबुकबाट, नेपाली टेलिभिजनबाट, रेडियोबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी हेरिरहेका छौँ। त्यसो हुँदाखेरि होला नेपालको संविधानले निर्देश गरेका कुरामा प्रदेशको नामाङ्कन र सीमाङ्कन टुङ्ग्याउने विषयमा प्रदेश सांसदहरूलाई जिम्मेवारी तोकेको भनेर पन्सिन पाइँदैन। त्यहाँ भाइ बहिनीहरूले प्रस्तुत गरेको नृत्यहरू हेऱ्यौँ, त्यहाँ राज्यको लगानी के छ त्यसलाई संरक्षण गर्नलाई आँखा च्यातेर मजा लियौँ, स्वाद लियौँ, तर राज्यले त्यसलाई संरक्षण गर्ने हामीलाई बजेट कति दिनुभएको छ? आफ्नो गोजी कट्याएर किनिएका ती बाजाहरू हुन्, आफ्नो गोजी कटाएर किनिएका वेशभूषाहरू हुन्। त्यसो हुँदाखेरि हाम्रो चित्त किन दुख्दैन राज्यसँग? हाम्रो मन किन फाट्दैन? किन विद्रोहको आवाजहरू उठ्दैन? किन ढुङ्गा बर्सिँदैन? किन कालो झन्डा देखिँदैन? स्वाभाविक हो त्यो देखिने। त्यसो हुँदा यदि हाम्रो अभिभावक हो र हामीले निर्वाचित गराएको प्रतिनिधि हो भने सबै जनतालाई समान ढङ्गको व्यवहार र समान दृष्टिकोणले हेरिनु पर्दछ। विभेदरहित नेपाल, सुन्दर नेपाल, सबै जातिको भाग्य र भविष्य कोर्ने नेपाल हामीले निर्माण गर्न चाहेको र हामीले माग गर्न चाहेको कुरा त्यो हो। यहाँ एउटै मात्रै जाति, एउटै मात्रै सम्प्रदाय र धर्मको विकास हुनुपर्छ, उसको मात्रै संरक्षण हुनुपर्छ भनेका होइनौँ। यो सुन्दर नेपालमा बसोबास गर्ने सबै जाति, सम्प्रदाय र धर्मको विकास र संरक्षण राज्यको दायित्व हो। विभेद गर्ने नीति खारेज गर्नुहोस् भन्नु मात्रै खोजेको हो। यी कुराहरू राख्दै चिट आइसकेको छ। मलाई 5 मिनट भन्दै हुनुहुन्थ्यो, मैले त 10-15 मिनटले क्षमा चाहन्छु। यो कुरा राख्नै थियो। जहाँ पनि म यो कुरा राख्छु, रोक्दा रोक्दै पनि राख्छु, मेरो अधिकार हो। त्यसो हुँदाखेरि यो कार्यक्रममा मलाई यो समय उपलब्ध गराइदिनु भएकोमा आयोजक समितिलाई धन्यवाद व्यक्त गर्दै सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजन लगायत अतिथिज्यूहरूलाई फेरि पनि वडा नम्बर 1 को तर्फबाट स्वागत र धन्यवाद व्यक्त गर्दै मेरा कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, सेवा।
हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूको अत्यन्तै व्यस्तताका बावजुद हामी मन्तव्यलाई जोड्न चाहन्छौँ र आजको यस हाम्रा कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसद माननीय सोहाङ नेमाङज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ आयोजक अग्रजहरूको निमन्त्रणा स्वीकार गरेर आउनुभएको रचना रिमालज्यू र सम्पूर्ण मेरा अभिभावकज्यूहरू, अग्रजहरू र यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू, यानि कि मेरो परिवारहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार, अभिवादन अनि सेवा ढोक्छ। आज हामी यहाँ विशेष अवसरमा उपस्थित भएका छौँ। यस विशेष अवसरमा हामी फाल्गुनन्द लाफेङ बहुभाषिक पाठशालाको 9औं वार्षिक उत्सवमा उपस्थित भएका छौँ। त्यसै गरेर किरात धर्म संरक्षक गुरु लाफयङ देब बहादुर तुम्बापोको 81औं जन्मजयन्ती र माङ्गेनाहिमको वार्षिक उत्सवमा हामी यहाँ उपस्थित भएका छौँ। यस विशेष अवसरमा मलाई यहाँ उपस्थित भएर मेरा केही शब्दहरू राख्ने मलाई अनुमति दिनुभयो, अवसर दिनुभयो। म त्यसका लागि यस कार्यक्रमका आयोजक अग्रजलाई म मनबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रम अर्को कारणले गर्दाखेरि पनि विशेष छ। हामीले आज यहाँ विभिन्न नृत्य हामीले कलाहरू देख्न पायौँ जुन उत्कृष्ट थियो। त्यस सँगसँगै हामी यहाँ सम्पूर्ण परिवारजनहरू जसलाई हामीले एउटा परिवारको रूपमा हामीले एकअर्कालाई हेरेका छौँ, हामी यहाँ उपस्थित भएर यस अभियानमा जोड्ने एउटा अवसर प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो परिस्थिति एकदमै विशेष छ। म त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्णलाई फेरि एकमुष्ट मेरो आफ्नो तर्फबाट तपाईलाई यस कार्यक्रमका लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु र म धन्यवाद पनि भन्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित भइरहँदाखेरि मैले हामी सबैको प्रिय नेता संविधान सभाका अध्यक्ष मेरो बुवालाई मैले सम्झनै पर्छ भन्ने मलाई लाग्छ।
ल ल अँ
मलाई स्मरण गराउनु भएको थियो 2072 सालमा उहाँले यहाँ यस भवनको उद्घाटन गर्नुभएको थियो भन्ने मलाई स्मरण गराउनु भएको थियो।
हुन्छ होला, थाहा छैन। ल ल।
मैले यहाँ जानकारी गराउनै पर्छ, उहाँले हजुरहरूको सल्लाहमा, हजुरहरूको निरन्तर आग्रहमा र उहाँको पहल कदमीमा महागुरु फाल्गुनन्दज्यूको हामीले राष्ट्रिय विभूति पनि हामीले बनाएका थियौँ। त्यसै गरेर उहाँले यसै कार्यक्रम जस्तै यस सङ्घले चालेका विभिन्न कदमहरूमा पटक पटक उहाँले सहायता गर्दै आउनुभएको थियो। त्यही कारणले गर्दाखेरि यस कार्यक्रममा उपस्थित भइरहँदाखेरि म उहाँहरूलाई सम्झँदै म उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। आज मैले उपस्थित भइरहँदाखेरि मातृभाषाको, बहुभाषाको मैले यहाँ उपस्थित भएर मैले धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने हामी सबैलाई थाहा छ बहुभाषिक शिक्षाको अहिलेको आवश्यकता हो। बहुभाषिक शिक्षा अर्थात् बालबालिकाले आफ्नै मातृभाषाको माध्यमबाट शिक्षा प्राप्त गर्नु हो। सरकारी तहमा स्थानीय मातृभाषामा दिइने शिक्षा बहुभाषिक शिक्षा हो। मैले यसको विषयमा धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लागेको छैन। मैले यहाँ उपस्थित भइरहँदाखेरि राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको दर्शनले मानव जातिलाई सधैँ मार्गदर्शन गरिरहेको विषयमा पनि मैले यहाँ चर्चा गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँले भन्नुभएको जस्तै भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ र इतिहास हराए आफै हराइन्छ। महागुरु फाल्गुनन्दज्यूले हाम्रो मौलिक भाषा, धर्म, संस्कृतिको संरक्षणमा सधैँ जोड दिनुभएको छ र म यस कार्यक्रमबाट आह्वान गर्न चाहन्छु, यसरी नै हामी जसरी यहाँ एकजुट भएर यस कार्यक्रमलाई सफल पार्न उपस्थित भएका छौँ, हामीले यही पहल कदमीलाई एक पाइलामा अर्को पाइला गर्दै हामीले यस संरक्षण गर्ने यो जुन चाहिँ हामीले दायित्व बोकेर हिँडेका छौँ, यस अभियानमा लागेका छौँ, यसलाई हामीले एकजुट भएर पूर्णता दिनुपर्छ भन्ने मलाई लाग्छ।
हेलो। अँ के अरे?
मैले यहाँ उपस्थित भइरहँदाखेरि मैले अर्को कुरा पनि जोड्न जरुरी छ, किनभने यहाँ संविधानको चर्चा भइसकेको छ। संविधानले भनेको छ, हाम्रो संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरेको छ। बहुभाषिकतालाई आत्मसात गर्दै राज्यले बहुभाषिक नीति अँगाल्ने र नागरिकलाई मातृभाषामा शिक्षा लिन पाउने व्यवस्था पनि संविधानले गरेको छ। मैले यहाँ अलिकति प्रस्तावनालाई पनि म वाचन गर्न चाहन्छु। विविधता बीचको एकता, सामाजिक सांस्कृतिकको ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प हाम्रो संविधानले प्रस्तावनामा उल्लेख गरेको छ। मैले यो वाचन गर्नुको कारण छ, किनभने भर्खरै मेरो अभिभावक, मेरो दाजुले संविधानको विषयमा चर्चा गर्नुभएको छ। हामीले मान्नै पर्छ, यो संविधान सबै धर्म, सबै जात जातिको लागि एकै ठाउँमा ल्याएर, एकै ठाउँमा उभ्याएर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरेको छ। तर यसको कार्यान्वयनमा हामीले अझै जोड दिनुपर्ने हामीले महसुस गरेका छौँ। त्यसमा उहाँले उठाउनुभएका केही कुराहरू जायज होलान्, तर उहाँ र हाम्रो कुराहरू एउटै भए पनि त्यसलाई समाधान गर्ने तरिका भने फरक होला। तर म यहीँबाट उहाँलाई भन्न चाहन्छु, हाम्रो भावना एउटै छ। हामी सबैजना एकै ठाउँमा उभिएर हामीले सबै जात जाति, सबै धर्म, सबै संस्कृतिको हामीले सम्मान गर्ने हामीले एकअर्कासँग बाचा गरेका छौँ र त्यसको विकास र प्रवर्धनका लागि पनि हामी एकजुट भएर अगाडि बढ्नेछौँ भनेर हामीले पटक पटक बाचा गरेका छौँ। तरिका फरक होला, तर हाम्रो भावना भने सधैँ एकै छ। म फेरि दोहोऱ्याउन चाहन्छु। यति भनिरहँदाखेरि म फेरि पनि बहुभाषिक यस विद्यालयको विषयमा मैले केही भन्न चाहन्छु, म जोड दिन चाहन्छु। यो हाम्रो भाषा, धर्म र संस्कृति हाम्रो सम्पदा हो भन्ने सबैलाई थाहा नै छ। तर तीव्र आधुनिकीकरण र प्रविधिको तीव्र भूमण्डलीकरण र पुँजीवादले हाम्रो बीचमा चुनौतीहरू थपिएको छ। यस चुनौतीलाई हामी सबैजना एकजुट भएर यसको समाधान गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसमा हामी सबै सहमत छौँ भन्ने पनि मलाई लागेको छ। त्यही कारणले गर्दाखेरि संविधानको मर्म अनुरूप यहाँका सबै जात जाति, भाषा, धर्म, संस्कृतिको रक्षाको जिम्मेवारी सरकारकै हो, राज्यकै हो। फाल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला जस्ता शैक्षिक संस्थाको उन्नयन र विकासको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहयोग गर्नुपर्दछ भन्ने मेरो बुझाइ हो। यो विद्यालयलाई अहिलेसम्म जे जस्तो सहयोग भयो, जे जस्तो सहयोग प्राप्त भएको छ, मलाई लाग्छ यो पर्याप्त नहुन सक्छ। तर यस पाठशालाको आवश्यकता के हो भनेर गहिरोसँग बुझ्न म तत्पर छु। त्यस अनुरूप यसको विकासको निम्ति हामी सधैँ पहल कदमी जारी रहने नै छौँ भन्ने म यहीँबाट तपाईँलाई प्रतिबद्धता पनि जनाउँछु। मैले यहाँ यति भनिरहँदाखेरि सरकारले केही नगरेको भन्ने चाहिँ होइन। फेरि 2047 सालको शिक्षा नीति र कार्यक्रममा पनि मातृभाषाको पक्षमा वकालत गरेको हामीले देख्न पाउँछौँ। राष्ट्रिय शिक्षा नीतिको 2076 सालले त स्थानीय तहलाई मातृभाषा सम्बन्धी पाठ्यक्रम बनाउन सक्ने अधिकार पनि दिएको छ। म त्यही कारणले गर्दाखेरि तपाईँहरूको समक्ष उभिएर मैले बोलिरहँदाखेरि म भन्न चाहन्छु, सरकारले गरेको पहल कदमीमा केही कमी कमजोरी भने पक्कै पनि भएको होला, तर गर्दै गरेको छैन भन्ने चाहिँ पक्कै पनि होइन। त्यही कारणले गर्दाखेरि त्यस पहल कदमीलाई तपाईँहरूकै सल्लाह सुझाव अनुरूप कसरी तत्पर हामीले अगाडि बढाउन सक्छौँ, कसरी पूर्णता दिन सक्छौँ भन्ने विषयमा हामी एकदमै गम्भीरतापूर्वक हेर्नेछौँ र तपाईँहरूकै सल्लाह सुझावले हामीले अगाडि बढ्दै यस फाल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको बारेमा गहिरो गरी बुझ्न हामी तत्पर छौँ र यसलाई हामीले अझै अगाडि बढाउनको लागि तपाईँलाई सधैँ साथ र सहयोग दिनेछौँ भनेर म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। मैले आज यहाँ उपस्थित भइरहँदाखेरि विकास निर्माणको विषयमा मैले धेरै चर्चा भएको मैले सुन्न पनि पाएँ र उहाँले उठाउनु भएका कुराहरू धेरै जसो जायजै छ। उहाँले जुन तरिकाले मलाई सल्लाह सुझाव दिनुभएको छ, जुन तरिकाले उहाँले मलाई आग्रह गर्नुभएको छ, म ती सबै आग्रहलाई, म ती सबै सल्लाह सुझावलाई मैले आत्मसात गरेर, मैले मनन गरेर आउँदो समयमा केही भुलचुक भएको छ भने त्यसलाई स्वीकारेर, त्यसलाई सकारेर अगाडि बढ्ने म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। तर यति भनिरहँदाखेरि यसपालिकै चुलाचुलीमा परेको बजेटको विषयमा पनि अलिक निहालेर हेरिदिनु हुन म आग्रह पनि गर्छु। र आज समयको पाबन्दीको कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरूसँग अन्तिमसम्मको नृत्यहरू, कलाहरू मलाई हेर्ने इच्छा थियो, तर समयको पाबन्दीको कारणले गर्दाखेरि मलाई इलाम नगरपालिका पुग्नै पर्ने भएको छ। त्यही कारणले आज यहाँ मलाई उपस्थित भएर मेरा केही शब्दहरू राख्ने मौका दिनुभयो, मलाई यतिको माया दिएर मलाई यहाँ स्वागत गर्नुभयो। म त्यसका लागि अग्रजहरूलाई, म यहाँ उपस्थित हुने सम्पूर्ण अभिभावक अग्रजहरूलाई पनि धन्यवाद भन्दै तपाईँहरूको सल्लाह सहयोग अनुरूपै अगाडि बढ्नेछु र यहाँ भएका विकास निर्माणका कामलाई मैले पूर्णता दिन फेरि पनि तत्पर हुनेछु भन्दै यो सबै काम गर्ने बेलामा तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ भन्दै यहाँबाट बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मौलिक नृत्य चार शिल हजुरहरूमा प्रस्तुत गर्नेछौँ, जसमध्ये 45वटा सिल्लीहरू रहेको छ। र चार शिल भन्नाले, चार भन्नाले जमिन र शिल भन्नाले नाच हो। र हाम्रो चार शिलको हरेक आफ्नै एक अर्थ रहेको छ र म तपाईँहरूलाई त्यो अर्थ बुझाउने छु, सुनिदिनु होला। हाम्रो कलाकार भाइ बहिनी तथा साथीहरूलाई मञ्चमा आउन अनुरोध गर्दछु।
आइज।
धरती आमालाई ढोग्दै सबैजनालाई नमस्कार। नेरको शिल सबैजना एकै ठाउँमा भेला हुँदै भोक लागेको सिल्ली हेर्ने शिकार हेर्दै शिकार मारेको सिल्ली, शिकार देखाउँदै गरेको सिल्ली, भेला भएको सिल्ली, खाएको भेला भएर खाँदै गरेको सिल्ली, शिकार खाँदै गरेको सिल्ली, अघाएको सिल्ली, नेरको सिल, खाना शिकार खाइसकेपछि अघाएर आराम गर्दै गरेको सिल्ली, भस्मे फाड्दै गरेको सिल्ली, भस्मे फाडिसकेपछि बारी खन्दै गरेको सिल्ली, कोदोको बिउ छरेको सिल्ली, कोदोको बिउ उम्रिनलाई केही समय लाग्ने भएकोले आराम गर्दै गरेको सिल्ली, बिउ उखालेको सिल्ली, कोदोको बिउ रोपेको सिल्ली, कोदो होइन कोदो गोडेको सिल्ली, कोदो टिपेको सिल्ली, कोदो टिपिसकेपछि भण्डार गर्न राखिएको सिल्ली, नेरको सिल, कोदो कुटेको सिल्ली, ढिँडो मस्काएको सिल्ली, ढिँडो खाएको सिल्ली, नेरुको सिल, सोचेको जाडो भएको सिल्ली, सोचेको सिल्ली, सिस्नु घारी हेरेको सिल्ली, सिस्नु फाडेको सिल्ली, सिस्नुको लाख्रा ओक्काएको सिल्ली, सिस्नुको लाख्रा धोएको सिल्ली, सुकाएको सिल्ली, मेरको सिल, सिस्नुको बोक्राको धागो तानेको सिल्ली, तान उनेको सिल्ली, लुगा सिलाएको सिल्ली, टकटकाएको सिल्ली, लगाएको सिल्ली, गोठाला गएको सिल्ली, युद्ध लडेको सिल्ली, युद्ध जितेको सिल्ली, सबैजनाबाट बिदाई मागेको सिल्ली। धन्यवाद।
फल्गुन नौ माइना सेवा सङ्घको तर्फबाट, फल्गुन लाफाङ बहुभाषिक पाठशालाको तर्फबाट र सिङ्गो वडावासी चुराचुरीको गाउँपालिकाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रममा यहाँहरू पालिदिनु भयो। आगामी दिनहरूमा पनि हाम्रो अतिथिज्यूहरूले केही चोटिला कुराहरू राखिदिनु भएको छ र हजुरले पनि यहाँ हाम्रो ठाउँको लागि विकासको लागि प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। यो पनि हामी मनन गरिरहनेछौँ, हामी बिर्सने छैनौँ भन्दै केही हाम्रा यहाँ साना साना नानीहरूले फोटो सेसन गर्ने यहाँ नानीहरूले मनसाय राख्नु भएको छ। धन्यवाद।
हामी फेरि पनि यसरी नै उहाँको यो जन्म जयन्तीलाई साल बसाल प्रत्येक वर्षहरूमा यसरी नै जोड्दै जानेछौँ। यसरी नै हामीले कार्यक्रमहरूको आयोजना गर्दै जानेछौँ र हामी सारा सकल प्राणीहरूको रक्षार्थ विश्व शान्तिको कामनाको लागि माङ्गेना चोटलुङ शिर उठाउने अष्टमन्त्र महायज्ञ पूजा किरात धर्म सत्याङ्ग पन्थका तेस्रो पुस्ताका धर्म संरक्षक गुरु स्वर्गीय देवबहादुर तुम्बापोको 81औं जन्म जयन्ती, फल्गुनन्द लाफयङ बहुवार्षिक पाठशालाको नवौं वार्षिकोत्सव, यस माङ्गेना माङ्हिमको तेस्रो वार्षिकोत्सव साथै सम्मान तथा साङ्गीतिक कार्यक्रम 2081 मा पालिदिनु भएकोमा आफ्नो व्यस्त समयलाई छुट्याएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पालिदिनु भएकोमा एकदमै उहाँलाई धेरै धेरै धन्यवाद।
गुरु फाल्गुनन्दसँग उठान भएर आएका दर्शन नीतिसँग आबद्ध त्यो मार्ग हो र त्यसै मार्गलाई अङ्गीकार गर्दै तपाईँ हामी भक्तजनले मान्दै आएको नीति र विधि पद्धति प्रणालीमा गुरुजनको जुन के अरे यो पद्धतिलाई हामीले मान्दै आएको हौँ। र तसर्थ हिजो महागुरु फाल्गुनन्दले जुन बेला कार्य उहाँको उदय समयकालमा जुन समय थियो, यस्तो समय थियो, निरङ्कुश राणा शासनको समयमा हामी एउटा लेखपढ गर्नु नजान्ने अन्धकार एउटा जुन के अरे समाज रहेको अवस्थामा त्यतिखेरको समयमा धर्म कर्म भनेको के हो त्योसम्म नबुझ्ने, समाज भनेको के हो त्योसम्म नबुझ्ने, मात्रै जाति र भाति र भेदभावमा चाहिँ मात्र कुरो बुझ्ने यस्ता खालको एउटा अनभिज्ञ समाज भइसकेको अवस्थामा महागुरु फाल्गुनन्दले धर्म र समाजको कुरो उठाए र धर्म र समाजको कुरो उठाएर ल्याउने कुरामा उहाँले दिनुभएको मार्गदर्शनमा यही पाउन सकिन्छ। जुन बेला हामी आज लिम्बू हुँ भनेर भन्छौँ, लिम्बू भन्ने 400 वर्षभन्दा अघि हामी लिम्बू थिएनौँ। राई हुँ भन्छौँ, आज राई भन्ने हामी 500 वर्ष अगाडि हामी राई थिएनौँ, याखा थिएनौँ, सुनार थिएनौँ, हामी एकमात्र किराँत हौँ। त्यो किराँतहरूको संस्कार, संस्कृति, रीति रिवाज, आफ्नो कला नाचदेखि लिएर उधौली उभौली मान्ने घर अथवा देवता कुल कुल्यान गर्ने, माङ्गेना हाङ्गेना गर्ने, परोपकार गर्ने हाम्रो रीतिरिवाजहरू आफ्नो जुन के अरे धेरै प्रकार र धेरै समूहमा हामी यसरी थियौँ। त्यस अनुसार आज यही प्राङ्गणमा देख्यौँ हामीले धेरै किसिमका साकेला, सिली, माङलाङ, केलाङ देख्यौँ। यसले उहाँ अघि सानो एकजना बहिनीले प्रस्तुत गर्नुभयो जुन के अरे धान काटेको, कोदो सरेको, के अरे सिस्नो काटेको, लुगा बनेको, लुगा लाएको, जुन समयकाल कृषि युगको समयदेखि नै यसरी कृषि विकास हुनु सँगसँगै हाम्रो कल्चर, संस्कार, संस्कृतिको उत्थान हुँदै आएको थियो। त्यस्ता खालको कल्चर, संस्कार, संस्कृति मान्दै आएका हामी किराँतीहरू, हाम्रो हिजोसम्म हामी धर्म भन्ने हामी किराँतीहरूमा थिएन, धर्म भन्ने नाम उच्चारण हामीसँग भएको थिएन। त्यसकारण गुरु फाल्गुनन्दले 1984 सालमा सत्य धर्म मात्रै एकमात्र सत्य हो धर्म भनेर सत्य धर्म मुचुल्का कायम गरेर धर्मको विषयमा सिकाउनु भयो। तर पनि तथापि त्यो सत्य धर्म भनेको के हो भनेर भन्दा किराँतीहरूले मान्ने परम्परा रीतिथितिलाई नै किराँत धर्म भन्नुपर्छ भनेर हामीले 2036 सालदेखि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने एउटा सङ्घ खडा भयो। त्यो सङ्घको आधारमा किराँत धर्म भनेर यो सम्पूर्ण किराँतीहरू मानेर बसेका राई लिम्बूदेखि लिएर याखा, सुनार, दनार, कोचे, मेचे, धिमाल, थारू, थकाली आदि इत्यादि छौँ। सबैको कल्चर नै एकमात्र हामी किराँतीहरूको एउटा संस्कार संस्कृति हो, त्यो नै एउटा किराँत धर्म भन्नु पर्दछ भनेर 2047 सालको जुन के अरे जनगणनामा प्रजातन्त्र आए पछाडिको जनगणनामा चाहिँ किराँत धर्म भनेर लेख्ने भन्ने अभियानले अहिले हामी एकमात्र किराँत भयौँ। र किराँत भन्ने शब्दले जसरी यो खोला नाला विभिन्न किसिमको कोशी नदी नाला बगेर आफ्नो तलमा बगेर गएर अन्तर्गत त एउटै समुद्र बने जस्तो हामी आफ्नै आफ्नै भाषामा, आफ्नै आफ्नै संस्कारमा, आफ्नै आफ्नै कुरामा, आफ्नै आफ्नै रीतिमा बाँडिएर एउटा राईको राई भाषा, लिम्बूको लिम्बू भाषा, अन्यत्र भाषा, किराँतहरूको भाषा भएर हामी बसे तापनि अन्तर्गत त हामी एउटै किराँत हौँ। जसरी खोला नाला एउटै समुद्र बने जस्तो त्यो शब्द किराँत हो, त्यसकारण यो किराँत धर्म भनेर भन्नुपर्छ भन्ने किसिमले यो किराँत धर्म भनेर हामीले भन्दै आएको हौँ। र खास हामीले एउटा महागुरु फाल्गुनन्दले गर्नु खोजेको कुरो केही मात्र थियो भने मात्रै विकृति र विसङ्गतिलाई हटाउने हो, कुनै धर्म परिवर्तन होइन। कुलुङ थुलुङ राई लिम्बू याक्खा सुनार दनारले मान्दै आएको, बाउबाजेले मान्दै आएको कुल कुल्यान देवी देवता पुकार्दै आएको भाषा शब्दलाई त्यसलाई परिवर्तन गर्ने होइन, त्यसलाई मात्रै सुधार्ने। त्यहाँ केही थियो त भनेर भन्दा हाम्रो फेदाङमा हेबा साम्बाको विधिले, हाम्रो जुन के उसले विधिले काटमार गर्थ्यो, सुँगुर काट्थ्यौँ, कुखुरा काट्थ्यौँ, बोका काट्थ्यौँ, खसी काट्थ्यौँ, त्यो कुरो मात्रै छोड्ने हो। बाँकी कुरो हाम्रो संस्कार मुन्दुम भाषा सबै जुन के अरे यथावत त्यही हो। युमा साम्बाङ थेबा साम्बाङ भने पारुङवाङ सुम्नीमा जे भनेर हामीले मान्यौँ, वबुमा वजीमा आदि इत्यादि हाम्रो बन्तावा भाषा, चाम्लिङ भाषा, कुलुङ भाषा, थुलुङ भाषा, बाइङ भाषा, लिम्बू भाषा, यखा भाषा, अन्यत्र हाम्रो भाषाले माने तापनि आखिर अन्तर्गत त्यही हो। त्यसकारण यसलाई चाहिँ यो हिजो हाम्रो माङपा साम्बा येबा बिन्जो आदिले पुकार्दा उनीहरूले मुख मुखले पुकार्ने, उनीहरूले जुन चाहिँ मुखैले भट्याउने र अन्तिममा त उहाँहरूले के मात्रै दर्शन दियो भन्दाखेरि उहाँहरूको दर्शनमा मात्रै देख्ने के थियो भने वायु, बक्सी, छाउडा, भूत, पिचास, मसान उसको जखानामा यही मात्रै आउने, त्यसकै मात्रै दर्शन पाउने, त्यहाँभन्दा अरू त आउने भने दर्शन पाएन। तर यो कुरोलाई यसले समाजलाई उत्थान गर्नु सक्दैन, संस्कारलाई विकास गर्नु सक्दैन, साहित्यलाई विकास गर्नु सक्दैन, जुन भाषालाई संरक्षण गर्नु सक्दैन। यी भाषा संरक्षण नभएपछि अघि पनि पटक पटक यहाँ सुन्नुभयो सम्मान दिने पत्रको आधारमा यसरी सबै कुरो हराउँदै जान्छ, मूल कुरो भाषा हराउँदै जान्छ भन्ने कुराहरू त्यसरी भयो। त्यसले गर्दा महागुरु फाल्गुनन्दले जुन बेला हामी राई थिएनौँ, लिम्बू थिएनौँ, याक्खा थिएनौँ, सुनार थिएनौँ, एकमात्र किराँत थियो। त्यो किराँत भाषा र वेद मुन्दुम चाहिँ उहाँले तयार गर्नुभयो। त्यो अनुसार चाहिँ आज हाम्रो अक्षरश लिपिबद्ध भएपछि त्यो लिपिले किराँत भाषा, किराँत शब्द, किराँतहरूको जुन के संस्कार संस्कृति, उधौली उभौलीदेखि रीतिरिवाज, माङ हाङ परम्परा मान्ने थिति रीतिरिवाजलाई एकमात्र सूत्रधारमा एउटा लिपिबद्ध गरेर ल्याइसकेपछि यो लिपिबद्ध अन्तर्गत जाने हामी। तर पनि त्यो मान्ने जति देव देवता गर्नुपर्ने, मर्दा पर्दा जन्मिँदा बिहे कार्य आदि इत्यादि गर्ने संस्कार विधि भनेको गुरु फाल्गुनन्दभन्दा आउनुभन्दा अघि दसौँ हजार वर्ष अगाडिदेखि चलेर आएको हाम्रो किराँतहरूको विधि हो, यो किराँतहरूको दर्शन हो। यसैलाई मात्र लिपिबद्ध गरेर दर्शनात्मक तरिकाले यसको सही ढङ्गले सही व्याख्या विश्लेषण गरेर चाहिँ गुरु फाल्गुनन्द हामीलाई मार्गदर्शन दिनुभएको हो। र यो कुरो हुँदै उहाँको कार्यकालमा गुरु फाल्गुनन्दले हद प्रयास गरेर उहाँले चेलाबुला आफ्नो जुन के ठाउँ ठाउँमा, गाउँ गाउँमा, थुम थुममा उहाँ माङ्गिमहरू खडा गर्दै जाँदा चुक्चेनाम्बा, जितपुर, इलाम जितपुर, पास्टर लभरे, पास्टर सिलौटी, याङरुप, पास्टर याङरुप, तेह्रथुम उता के अरे चिलिङसेदेखि लिएर फक्ताङलुङसम्म उहाँले 5-6वटा मन्दिर माङ्गिमहरू निर्माण गरेर किराँतीहरूको अक्षर सम्बन्धम पढ्ने ठाउँ, पढाउने ठाउँ, त्यहाँ अस्तित्व के अरे श्रद्धा गर्ने ठाउँ, भक्ति गर्ने ठाउँ, हाम्रो चेलाबुला भक्तजनलाई ल्याएर त्यहाँ कुरो त्यहाँनिर सेवा गराउने ठाउँ, मोक्ष गराउने ठाउँ, शान्ति गराउने ठाउँ र उहाँहरूको आफ्नो इच्छा मनोकाङ्क्षा पुरा गर्ने ठाउँ एउटा धामको रूपमा उहाँले स्थापित गरिसक्नुभयो। र त्यसपछि उहाँ त्यो गर्ने क्रममा गर्दै गर्दै जाँदा उहाँको अन्तपछि यो एकछिन उहाँको उत्तराधिकारी चेलाहरू थिए, जो उत्तराधिकारी चेलाहरूको पनि सेखापछि तेस्रो पुस्तामा हाम्रो लाफयङ गुरु जस्तो उहाँ आउँदै जानुभयो। उहाँको साथसाथमा लाफयङ गुरुको साथसाथमा यहाँ प्रत्यक्ष हुनुहुन्छ हाम्रो ज्ञानोदय लौतीजी। हेर्नुहोस्, उहाँहरू जस्ता युवाहरू लागेर यसलाई निरन्तरता दिँदै लगे। यो निरन्तरता दिँदै जाने कुरोमा लाफयङ गुरु र मेरो भेटघाट भनेको 2033 सालमा हो। 2033 सालमा, 2032 सालमा हामी यहाँ यो बसोबास क्षेत्र बसोबासले हामीलाई तल जलथल पुर्यायो। जलथल पुर्याउँदाखेरि जलथलमा चाहिँ दिलमान तुम्बापोको छोरो सोमपृथ्वी तुम्बापो उहाँको घरमा उहाँलाई यसो पूजा अनुष्ठानको निम्ति झिकार उहाँले गर्दाखेरि हामी उहाँसँग छिमेकी भएको हुनाले उहाँसँग चाहिँ मेरो बुवासँग पनि भेटघाट भयो। हुनु त म मेरो बाजे नै सत्याङमा महागुरु फाल्गुनन्दको चेला अनुयायी हो, मेरो बाउ महागुरु फाल्गुनन्दकै शक्ति हो, चेला हो। तथापि अब त्यही नाताले अब मेरो घरमा पनि आउनुभयो, बोलाउनु भयो र त्यही सालमा पहिलो भेट भयो। पछि 33 साल 34 सालमा 33 सालमा मलाई लिपि पढ्ने पहिला लेखेर क ख वर्णमाला हामी पाउँदैनथ्यौँ, कलमले लेखेर चाहिँ पढ्नु पर्थ्यो। त्यतिखेर क ख लेखेर दिनुभयो, तर म अलिक सानो सानो पनि थिएँ, डाइरेक्ट गएर सोध्नु पनि सकिनँ, त्यतिखेर प्रश्न मैले बुझ्नु सकिनँ। पछि गएर हुँदै हुँदै गएर 33 पछि 34 सालमा पनि भेट भयो, अलिकति त्यो लिपि सिकाउनु भयो। 34 35 36 सालदेखि लिएर करिब करिब 36 साल पछाडि 37 38 सालदेखि म उहाँको निरन्तर तरिकाले उहाँसँग सङ्गत गरेर म पनि अहिले सेवा सभा भएँ। यो यतिको सेवा सभा म भएँ। मैले अहिले उहाँहरूकै हुँदै हुँदै उहाँसँग धेरै लामो सङ्गत गरेँ। म यहाँ आएर बस्थेँ, यहाँ आएर बसेर म यहीँ नै उहाँले धेरै ज्ञान गुणहरू सिकाउनु भयो, साध्नुभयो र त्यसो हुँदै हुँदै जाँदा अहिले यही गाउँमा धेरैजना सेवा सभा हाम्रो गुरुहरू म जस्तै उहाँको पछि लागेर अहिले धेरैजना हामी सेवा सभा भयौँ र यो तरिका रमणीय स्थल भयो। आज हुँदै यो एउटा पवित्र स्थलमा परिणत हुँदैछ र यो कुरो यहाँहरूको योगदान, यहाँहरूको श्रद्धा, यहाँहरूको उपस्थितिले सदैव यो ठाउँ अझ पवित्र भएर जाओस्। साँच्चैकै हामी यहाँ किराँत मात्रै नभएर गहिरो किराँत, गहिरो किराँत जोसुकै होस्, धर्मले जातभात भेदभाव भन्दैन, जहाँ जातभात भेदभाव नगर्ने सत्य मात्र एकमात्र हाम्रो धर्म। महागुरु फाल्गुनन्दको नीति दर्शनलाई तपाईँ हामी किराँत लगायत तपाईँ सम्पूर्ण गैर किराँतीहरू समेत पनि आएर तपाईँहरूले यो कुरोलाई चाहिँ यहाँ श्रद्धा गर्न सक्नुहुन्छ, यहाँनिर भक्ति गर्न सक्नुहुन्छ, साध्न सक्नुहुन्छ। चाहे बाहुनको छोरा होस्, चाहे कुनै दलितको छोरा होस्, काटमार गर्नु, हिंसा गर्नु, कुनै किसिमको रक्तपाती काम गर्नु त्यो राम्रो उचित कुरो होइन। चाहे राईको छोराले गरोस्, चाहे लिम्बूको छोराले गरोस्, चाहे छेत्री बाहुनको छोराले गरोस्, त्यो अहिंसा हो। यस्ता खालका कुलियात र कुसंस्कार हामी मानवदेखि अन्त हुनुपर्छ। कुनै पनि हामी नेपाली जनजीवन, हामी नेपाली समाजमा हामी यहाँ एउटै ठाउँमा बसेर मानिल्याउने देवी देवता ढुङ्गामुढा यीकै हावापानी खाएर, यीकै खेतीपाती मूल जड खाएर बस्ने हामी एउटै नेपाली दाजुभाइ जस्तो भइसकेका मान्छे। हामी जो कहिले पनि ईश्वरको नाममा प्रार्थना गर्दा, हामी पूजा अनुष्ठान गर्दा शान्तिपूर्वकले शक्तिपूर्वकले हामी सेवा गर्नुहोस्। खानु नखानु तपाईँको विचार, ईश्वरको नाममा व्रत लिनु सक्नुहुन्छ भने नखानुहोस्, व्रत लिनु सक्नुहुन्न भने खानुहोस्, तर पिउनुहोस्। तर त्यसलाई खाँदा पिउँदा तपाईँले सोचेर पिउनुहोस्, तपाईँले बुझेर पिउनुहोस्, विचार गरेर पिउनुहोस्। कतिसम्ममा तपाईँलाई ठिक हुन्छ हुँदैन त्यो आफै विचार गर्नुहोस्। तर तपाईँको इच्छा हो होइन, तपाईँ यदि म ईश्वर भक्ति हुँ, म धर्म भक्ति हुँ, म सद्भक्ति हुँ, म यो चाहन्न, म यो सतदेखि म सद्भक्ति हुन चाहन्छु भन्नुहुन्छ भने त्यो कुरो म ईश्वरको नाममा म यसलाई व्रत लिन सक्छु भनेर भन्नुहुन्छ भने व्रत लिनुहोस्, नखानुहोस्। हेर्नुहोस्, त्यसले गर्दा सत्याङमा भन्नु बित्तिकै खरानी निधारमा लायो भन्दै यो पञ्चरत्न हो, खरानी मात्रै होइन। यो आगो पानी सबैले पचेको यो पञ्चरत्न हाम्रो निधारमा लाउँदैमा, लाएर निधारमा लाग्दैमा यो मासु खानु नहुने, जाँडै खानु नहुने, यस्ता साधु हुन् त्यस्ता हुन् भन्ने कुरो, यो कुरो तपाईँहरूले त्यसो नसम्झिनु। यो व्रत हो, हामीले व्रत लिएको, हामीले जति पनि ल्याउँ जति खाँदै छैनौँ त्यो व्रत हो। त्यसले गर्दाखेरि यो व्रतमा जानुपर्छ भन्ने हामीले एउटा मन्त्र हो, एउटा साधना हो, एउटा तपस्या हो, एउटा हाम्रो विश्वास हो। त्यसकारण आज यो कुरोलाई निरन्तर दिँदै लाफयङ गुरुले यो तमाम चेला यहाँ तुल्याउनु भयो। यो मधेस तराईमा यो ठाउँमा सबैभन्दा पहिलो पुरानो हाम्रो माङिम हो, हात्तीलेदा माङिम हो। हात्तीलेदा मन्दिरले हामीलाई दिएको जुन के अरे हो, जुन के अरे विश्वास दिएको, जुन किसिमको एउटा श्रद्धा दिएको, जुन किसिमको ज्ञान दिएको छ, जुन किसिमको हामीले त्यहाँ बाटो दिएको छ, यो तराईवासीको लागि एउटा हात्तीलेदाबाट हामी पहिला सुरुवात गर्दै आज यहाँसम्म पुग्यौँ। अब ठाउँ ठाउँ हुँदै होला, गाउँ गाउँमा हुँदै होला, सबै आफ्नो आफ्नो ठाउँमा छ र सबैतिरका भक्तजन हामी टाढा टाढाबाट भेला हुने सबै भक्तजनले यही सोच्छौँ कि अब आउँदो समयमा पनि हामी एउटा साँच्चै नै सत्मार्गी भएर हाम्रो देश र हाम्रो समाजमा सबैभन्दा हामीले चाहेको कुरो शान्ति नै ठुलो कुरो हो। तपाईँ हामीमा शान्ति आउनु नै सबैभन्दा ठुलो यो जुन के अरे ईश्वरको आशीर्वाद सम्झिँदै तपाईँ हामीले यही गरौँ भन्ने कुरो म यहाँ सम्झाउँदै आजको यस दिनमा गुरु लाफयङको 81औँ जन्म समारोह यो मान्ने जन्म जयन्ती मनाउने यो समारोहको कार्यक्रममा उनै तागेरा निवास माङमेन निमाङमेन धामाङले सधैँ नै यो माङ्गेना माङहिममा को जुन के अरे सेवा श्रद्धा आज चढाइएको यो आशीर्वाद उहाँ समक्ष पुगुन्, हुजोलु खेजोलु माङलिङ माङ्गे माङ थक थिक थक बुधक माङले यो थापुन् भन्ने म उहाँसँग पुगुन् र हामीलाई सदा सर्वदा सबैलाई आशीर्वाद मिलुन् भन्ने तागेरा निवास माग्ने शक्ति सिद्धि शक्ति हामीलाई प्रदान गरून् भन्ने यही प्रार्थना गर्दै म मेरो छोटो मन्तव्यलाई म यहाँ टुङ्ग्याउन चाहन्छु। ओम मङ्गेश्वर, ओम मङ्गेश्वर, ओम मङ्गेश्वर।
धन्यवाद। पाँच सिलौती माङिमका सेवा सभा गुरु नायम हाङ नेमाङज्यूलाई, हाम्रा सिलौती गाउँपालिकाका अध्यक्ष, आजको यस कार्यक्रमका विशिष्ट अतिथि राजेन्द्र किरणज्यूलाई आफ्नो केही छोटो मन्तव्य, चोटिलो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
51औं जन्मोत्सवको उपलक्ष्यमा यो बहुभाषिक पाठशालाले आयोजना गरेको यो जन्मोत्सवको कार्यक्रमका भव्य कार्यक्रमका अध्यक्ष अत्यन्तै समाजसेवी हाम्रा आदरणीय डम्बर कुमार तुम्बापोज्यू, आजको प्रमुख अतिथि सङ्घीय माननीय स्वाहाङ नेम्बाङज्यू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण नागरिक समाज अभिभावक, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षक, विद्यार्थी, पत्रकार साथीहरू र विशेष आजको दिन अघि नै अगाडिका वक्ताज्यूहरूले सबै कुराहरू यहाँलाई जानकारी गराइसक्नु भएको छ। मैले छोटो शब्दमा भन्नुपर्दा श्रद्धेय स्वर्गीय देवबहादुर गुरुज्यूले जुन महागुरु फाल्गुनन्दसँग साक्षरता गर्नुभएको थियो र उहाँले जीवनभर देखाउनुभएका बाटाहरूलाई चाहिँ हामीले सम्झिनुपर्ने, अबको पुस्ताहरूले सम्झिनुपर्ने र उहाँले देखाउनु भएको बाटाहरूमा हामी हिँड्नुपर्ने आवश्यकता अहिलेको समयअनुसार समयको माग पनि रहेको छ। त्यसैले पनि श्रद्धेय गुरु देवबहादुर तुम्बापोज्यूप्रति म व्यक्तिगत तर्फबाट, चुलाचुली सरकारको तर्फबाट अत्यन्तै श्राद्ध सुमन व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै चुलाचुली गाउँपालिकाले संविधानमा उल्लेखित गरे अनुसार सबै जातिहरू, सबै भाषीहरू समान हुन् र उनीहरूको अधिकार पनि समान हुन् भन्ने कुरा यो चुलाचुली सरकारलाई पनि ज्ञान छ। तदनुसार सरकारले अहिले चुलाचुलीको सबै धर्मावलम्बीहरू, जात जाति, संस्कार संस्कृतिप्रति देखाएको र गर्न खोजेको र गरिरहेको कुराहरूलाई यहाँलाई सर्वविदितै छ। यहाँ माङहिम होस् कि चर्च होस् कि गुम्बा होस् कि मठ मन्दिर जे भए पनि उहाँहरूलाई समान रूपले यो सरकारले बजेटिङ गर्दै आएको छ र नपुगेको बजेटमा आगामी दिनमा पनि गर्दै लाने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी व्यक्ति, परिवार, टोल अगाडि हामीले समृद्धि भयो भने, त्यो अगाडि बढ्यो भने मात्रै सिङ्गो पालिका अगाडि बढ्ने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र सरकारले सकेसम्म समावेशी बजेट ल्याएर सबै वडाहरू, सबै पालिकाहरूको आवश्यकता र अति आवश्यकतालाई महसुस गरेर अगाडि बढ्ने कुरा पनि यहाँलाई जानकारी गराउँदै यो पाठशालामा हामीले यहाँबाट म उद्घोष गर्न चाहन्छु, चुलाचुली गाउँपालिकाले वार्षिक रूपमा हामीले 19 लाखभन्दा बढी पैसा राखेर हामीले यो पल्टदेखि सबै विद्यालयमा हामीले लिम्बू, याक्थुङ पान र हामीले बान्तवा भाषालाई पढाइ सुरु हुने कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसैले पनि सबै खालको कुरालाई समान रूपले हेर्छ भन्ने कुरा पनि यो सरकारको रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो बहुभाषिक पाठशालाको बारेमा मैले डम्बर सरसँग हिजो अस्तिको दिन हामी दमकमा बसेर एउटा घनीभूत छलफल पनि गऱ्यौँ। अब यो विद्यालयलाई, यो बहुभाषिक पाठशालालाई कसरी चाहिँ हामीले चाहिँ दीर्घकालीन चाहिँ एउटा योजना बनाएर लान सकिन्छ भन्ने कुरामा हाम्रो विषयमा छलफल भएको छ। र निकट समयमै यो बहुभाषिक पाठशालालाई चुलाचुली स्थानीय सरकारले माताहतमा रहेर यसलाई चाहिँ अगाडि बढाउने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा धेरै समय पनि छैन, यहाँ अरू अरू धेरै कार्यक्रम भएको कारणले पनि हामी एक नम्बर वासीहरूसँग हामी तपाईँहरूको टोल टोलमा आएर हामी यहाँ भएका कुराहरू, यहाँ भएका गुनासाहरू, यहाँ भएका मागका कुराहरू, योजनाका कुराहरू अब हामी केही महिना नभनौँ होला, यो महिनाको अन्तिमदेखि हामी सबै प्रतिनिधिहरू तपाईँहरूको घर दैलो र टोल टोलमा आएर गुनासो सुनेर गुनासो अनुसारको हामी कार्यक्रमहरू बनाएर अगाडि बढाउने कुरा प्रतिबद्धता जाहेर गर्दै अन्त्यमा यो कार्यक्रम अत्यन्तै वार्षिक रूपमा भइराखेको छ, यसलाई सभ्य भव्य बनाउनको लागि यहाँहरू सबैले सहयोग गर्नुभएको छ, त्यसप्रति पनि आभार व्यक्त गर्दै म आयोजकप्रति फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रमलाई सहयोग गर्नको लागि, यो कार्यक्रमलाई हौसला दिनको लागि आउनुहुने हाम्रो राष्ट्रिय कलाकार रचना रिमाल बहिनीलाई पनि धन्यवाद दिँदै फेरि पनि म यो भव्य कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो सानो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, सेवारो, नमस्कार।